24 घण्टामा 8,848 जना कोरोना संक्रमण मुक्त, थप 8,591 संक्रमित। नेपालमा कोरोनाबाट थप 129 जनाको मृत्यु भएको छ र स्विजरल्यान्डद्वारा 94 करोड रुपियाँको बराबरको स्वास्थ्य सामग्री सहयोग। बिराटनगर नोबेलमा एकै दिन 10 जना सङ्क्रमितको मृत्यु। बानेश्वर स्थित संसद भवनमा संसदीय बैठक बस्दै प्रतिनिधि सभा विघटन संविधान र सर्वोच्चको फैसला विपरीत देखिन्छ सभामुख सापकोटा। नेपालमा 24 घण्टामा 8,848 जना कोरोना सङ्क्रमणमुक्त भएका छन् भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार देशभरमा 8,848 जना निको भएका हुन्। यो सँगै नेपालको निको हुने सङ्ख्या 3,83,648 पुगेको छ। नेपालमा मात्रै आज मात्रै मृत्यु हुनेको सङ्ख्या थप 129 जनाको मृत्यु भएको छ र 24 घण्टाको अपडेट सार्वजनिक गर्ने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न जिल्लामा गरी 129 जनाको मृत्यु भएको जनाएको छ। स्विजरल्यान्डबाट 94 करोड रुपियाँ बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। स्विजरल्यान्डले नेपाललाई कोभिड-19 विरुद्ध लड्नको लागि 80 लाख अमेरिकी डलर करिब 94 करोड नेपाली रुपियाँ बराबरको अत्यावश्यक सामग्री सहयोग गरेको छ। बिराटनगरको नोबेलमा एकै दिन 10 सङ्क्रमितको मृत्यु। बिराटनगर स्थित नोबेल अस्पतालमा एकै दिन 10 जना कोरोना सङ्क्रमितको शनिबार मृत्यु भएको छ। बिराटनगर 5 का 46 वर्षीय पुरुष, धनपाल थानका 6 का 34 वर्षीय पुरुष र पथरी संसरेका 4 का 34 वर्षीय पुरुष, संसरेको रामधुनी 3 का 38 वर्षीय पुरुष उपचारको क्रममा मृत्यु भएको नोबेल अस्पतालका प्रबन्ध नारायण दाहालले बताए। बानेश्वर स्थित संसद भवनमा संसदीय सर्वदलीय बैठक बस्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार राति प्रतिनिधि सभा भङ्ग गर्दै नयाँ चुनावको मिति तोकेपछि आगामी रणनीतिबारे छलफल गर्ने संसदीय बैठक बस्ने भएको छ। यसै गरेर संसदीय विघटन संविधान र सर्वोच्चको फैसला विपरीत देखिन्छ सभामुख सापकोटा। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन संविधान र सर्वोच्चको फैसला विपरीत रहेको बताएका छन्। शनिबार विज्ञप्ति जारी गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभा विघटनले आफ्नो गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। आजलाई यति नै। हस्त, thank you.